हजुरहरूमा समर्पित भनेर सुरुको उसमै त्यो लेख्नु भएको छ कि यसरी अरूको मङ्गल जब मान्छेले मनमा हर वक्त आफ्नो साथसाथै अरूको पनि मङ्गल भावनाका साथ केही काम गर्छ भनेपछि पुरा युनिभर्सले मिलेर उसलाई साथ दिन्छ कि। यिनीहरूको यो the secret भन्ने मुभी बनाउँदाखेरि पैसा सबै सिद्धिसकेको थियो, कस्तो गाह्रो थियो, तर अटोमेटिकली आउँछ अरे के। एकदम शुभ भावका साथ अरूको लागि राम्रो सोचेर केही काम गरिन्छ भनेपछि रिटर्नमा जहिले पनि हामीले राम्रो पाउँछौँ। यो चाहिँ 100% यो ल अफ अट्र्याक्सन पनि भन्ने हुन्छ। हामीले जस्तो बाहिर जे दियौँ, युनिभर्समा जे फ्याँक्यौँ, जस्तो ढुङ्गा फ्याँक्यौँ ढुङ्गा पाउँछौँ, माया दियौँ माया पाउँछौँ अरे कि। अरूसँग हामीले कस्तो रिटर्नमा हामीले 100 गुणा बढी पाउँछौँ अरे कि, धेरै रिटर्न एकदम धेरै मल्टिफोल्ड भएर आउँछ अरे कि त्यो। अनि डेडिकेटेड टु you भनेर भनेछन्। अनि अब उनले भनेका छन्, यो जादुले तपाईँको ढोका खो र तपाईँको सम्पूर्ण अस्तित्वको लागि खुसी ल्याओस्। तपाईँहरू र सम्पूर्ण विश्वको लागि यो मेरो सङ्कल्प हो भनेर एउटा सङ्कल्पका साथ यो किताब लेखेकी छन् उनले। अनि एकजना अर्को रोल्ड डायल भन्नेले, के तपाईँ जादुमा विश्वास राख्नुहुन्छ? जसले जादुमा विश्वास गर्दैन उसले यसलाई कहिले प्राप्त गर्न सक्दैन। भन्नेको मतलब अब हामीले जादुको माथि पनि विश्वास राखेर अनि यी कुराहरू सबै पालना गर्ने रे के। अहिले चाहिँ अब यो नर्मल यतिकै छ। लेखिका भन्छन् कि तपाईँ आफ्नो बाल्यकाल सम्झिनुहोस्, जब तपाईँ जीवनलाई एउटा अचम्मको रूपमा देख्नुहुन्थ्यो। केटाकेटीमा हामी हर कुराप्रति कति एक्साइटेड हुन्छौँ। अहिले पनि आफ्ना वरिपरिका बच्चाहरूलाई हेरौँ न, कसरी खेलिराखेका हुन्छन्, ढुङ्गा माटा त्यो पातहरू टिपेर इमेजिन गरेर भाँडाकुटी जस्तो बनाएर कति खेलेका हुन्छन्। हामीले पनि खेलेका हौँ सबैले। अनि हामी हरेक कुरालाई केटाकेटीको बेलामा एउटा अचम्मको रूपमा हेर्ने गर्थ्यौँ। उनको किताबको एज it is सारेको छु है मैले नेपालीमा उल्था गरेर। जीवन जादुई र उत्तेजक थियो। साना साना कुराले पनि तपाईँलाई आश्चर्यचकित बनाउँथ्यो। तपाईँ घाँसमा खसेको शीतको थोपा देखेर दङ्ग पर्नुहुन्थ्यो। हावामा उड्दै गरेको पुतलीलाई देखेर, भुइँमा झरेको कुनै पात या विचित्रको सानो ढुङ्गा देख्यो भने दङ्ग पर्थ्यो अरे, पर्नुहुन्थ्यो भनेर। अनि तपाईँको दाँत झर्दा, अब विदेशको हो होइन, त्यही भएर त्यतातिर चाहिँ त्यो सिस्टम होला, हामी कहाँ नेपालमा छैन। तपाईँको दाँत झर्दा तपाईँ उत्तेजनाले भरिनुहुन्थ्यो, किनकि जुन दिन तपाईँको दाँत झर्थ्यो त्यो राति दाँतकी परी आउँथिन् भन्ने विश्वास थियो रे। अनि तपाईँ क्रिसमसको जादुई रात आउने दिन रमाउँदै गनेर बस्नुहुन्थ्यो, जबकि तपाईँलाई कुनै आइडिया थिएन कि सान्ता क्लजले कसरी संसारभरिका सबै बच्चाहरूमाझ एकै रातमा पुग्न सक्छन् भनेर। तर जसरी भए पनि यो हुन्थ्यो र उसले तपाईँलाई निराश हुन दिँदैन थियो। अब सान्टा क्लजै आएर गिफ्ट दिने त होइन, फ्यामिली मेम्बरहरूले उसको सुतेको खाटनिर गिफ्ट राखिदिन्थे, तर उसको गिफ्ट त पुग्थ्यो नि त, बच्चाको मनमा त त्यही थियो त सान्ताले दियो भनेर। अनि तपाईँलाई निराश हुन दिँदैन थियो अरे भनेर लेखेको छ होइन। अनि तपाईँका निश्चल कल्पनामा हरिण उड्न सक्थ्यो, बगैँचामा परीहरू हुन्थे, खेलौनाहरू मान्छे झैँ हुन्थे, तपाईँका सपनाहरू पुरा हुन्थे र तपाईँ तारालाई छुन सक्नुहुन्थ्यो। तपाईँको मुटु खुसीले भरिएको हुन्थ्यो, तपाईँको कल्पनाको कुनै सीमा थिएन र तपाईँ विश्वास गर्नुहुन्थ्यो कि जीवन जादुई छ भनेर, जादुमय छ यो जीवन भनेर त्यस्ता कुरामा विश्वास गर्नुहुन्थ्यो अरे। हामी सबैभित्र धेरै राम्रा सोचहरू हुन्छन्। जब हामी साना हुन्छौँ हामी सोच्छौँ सब थोक राम्रो छ भनेर। हरेक दिन केही नयाँ बाचा र उत्तेजना र आश्चर्यले भरिएको हुन्थ्यो। तर जसै जसै हामी ठुला हुँदै गयौँ, उत्तरदायित्व, जिम्मेवारी र समस्याहरूले हामीलाई घेर्दै लग्यो र हामी भ्रमित हुन थाल्यौँ र जुन जादुमा हामीलाई बाल्यकालमा विश्वास थियो अब त्यो जादु बिस्तारै हराएर जान्छ होइन, त्यो धुमिल हुँदै हराएर जान्छ। हामी साना केटाकेटीलाई किन यति धेरै मन पराउँछौँ? हामी धेरै जसोको नेचर हुन्छ नि, केटाकेटी वरिपरि खेल्दै गरेको रमाइन्छ क्या प्रायः। अब झन् उमेर हुँदै गएपछि त झन् धेरै केटाकेटी आफ्नो वरिपरि खेलेको मनपर्छ मोस्टली धेरैजनालाई। यो किन हो भनेपछि उनीहरूले गरेको गतिविधि हेर्दा हामी हाम्रो बाल्यावस्था स्मरण गर्न पुग्छौँ, जसले हामीलाई पुलकित पार्छ, एकदम खुसी लाग्छ कि हामी उनीहरूको माध्यमबाट हामी हाम्रो बाल्यकाल जिउँछौँ। त्यसैले आफ्नो वरिपरि केटाकेटी भएको प्रायः जसो बुढापाकाले मन पराउने कारण त्यही हो रे। म तपाईँलाई यहाँ यो पनि बताउन चाहन्छु कि जुन जादुमा तपाईँलाई विश्वास थियो त्यो सत्य हो भनेर। केटाकेटीमा हामीले यस्ता यस्ता कुरा देखेर जुन एक्साइटमेन्ट देखाउँथ्यौँ त्यो सत्य हो रे कि अहिले पनि हामीले यो कुरा सत्य साबित गर्न सक्छौँ। जीवनको जादु सत्य हो, यो त्यति नै सत्य हो जति तपाईँ सत्य हुनुहुन्छ। वास्तवमा हाम्रो जीवन हामीले सोचेको भन्दा अझ आश्चर्यजनक हुन सक्छ। हाम्रो बाल्यावस्था भन्दा पनि आश्चर्यजनक हामी हाम्रो जीवन बनाउन सक्दछौँ। र यो कुरा तपाईँलाई जब आफ्नो जीवनमा जादुको शक्ति कसरी ल्याउने भन्ने कुरा थाहा भएपछि मात्रै हुनेछ। अब आगामी च्याप्टरहरूमा उनले भन्छन् यो कसरी हुन्छ भनेर। तपाईँ आफ्नो सपनाको जीवन जिउन सक्नुहुनेछ। अनि तपाईँ आश्चर्यचकित हुनुहुनेछ कि यस्तो जादुई जीवनलाई तपाईँ जिउन किन छोडेको भनेर। बच्चै बेलादेखिको त्यो जीवन बिचमा स्ट्रेस आएर विभिन्न किसिमका हाम्रा जिम्मेवारी बोधले गर्दाखेरि त्यो जीवन हामीले जिउन बिर्सेका थियौँ। हामीले किन यस्तो बिर्सेको, यस्तो जीवन किन नजिएको भन्ने कुरा हामीलाई एक किसिमको पछुतो जस्तो हुनेछ भनेर भनेकी छन्। अनि र अब तपाईँले अब के हुन्छ भनेपछि अब तपाईँले उड्दै गरेको हरिणलाई बेशक नदेख्नुहोला। केटाकेटीमा हरिण उड्छ फलानु यस्तो इम्पोसिबल कुराहरू कल्पना हुन्थे, जस्तो तारालाई छोयौँ भनेर इमेजिन गर्थ्यौँ, त्यस्ता कुरा नहोलान्। अब बुद्धि परिपक्व भइसक्यो। तर तपाईँले सधैँ चाहने गरेका चिजहरू आफूसँग सजिलै प्रकट भएको चाहिँ अवश्य पनि देख्न सक्नुहुनेछ अरे कि। हामीले केही कुरा इमेजिन गऱ्यौँ, त्यो हामीले केही दिनमा केही महिनामा अवश्य पनि पाउँछौँ अरे कि। त्यो अब जादु गर्ने तरिका त पछि पछि सिकाउनुहुन्छ उहाँले। जे होस् त्यस्तो चाहिँ हामीले जे कुराको लामो समयदेखि प्रतीक्षा थियो ती कुराहरू हामीले सजिलै पाउन थाल्छौँ अरे के। तपाईँले वास्तवमा यी सब थोक घटित हुँदै एउटै जालोमा बुनिएर कसरी तपाईँको सपना साकार भइरहेको छ यो कुरा सायद कहिल्यै थाहा पाउनु जान्न सक्नुहुने छैन, किनकि जादु आँखाले नदेखिने लोकमा काम गर्छ अरे। त्यो नै सबभन्दा अनौठो कुरा हो। के तपाईँ फेरि त्यस्तै जादुको अनुभव गर्न तयार हुनुहुन्छ? के तपाईँ फेरि उही आश्चर्य र औले भन्न चाहनुहुन्छ जब तपाईँ सानो हुनुहुन्थ्यो? यदि हो भने उक्त जादुका लागि तयार रहनुहोस् भनेर भन्नुभएको छ। यसरी तयार भएपछि अब भोलिदेखि हामीले जादु गर्न सुरु गर्छौँ। कसरी जादु गरेर हाम्रो जीवन सुखी हुन्छ यो कुरा हामी भोलि थाहा पाउनेछौँ मित्र। हरेक दिन हरेक च्याप्टरमा केही नयाँ कुरा सिका के अरे नै म्याजिक इन रिलेसनसिप, हाम्रो सम्बन्धहरू कसरी राम्रो बनाउने अनि मनीलाई कसरी एट्र्याक्ट गर्ने, कसरी हरेक कुरा धेरै हर सेक्टरलाई समेटेर यो बुक लेखेको छ। त्यो च्याप्टर वाइज हरेक दिन हामी सेयर गर्ने नै छौँ। आजलाई यति नै।
Thank you the.
Thank you, thank you, thank you.
Thank you हजुरहरूलाई पनि।